नेपालको म जतिको युवाले एउटा बुझ्नुपर्ने के छ भने नेपालको स्थिति भनेको तपाईँ हामी जतिको युवाहरू सबैजनाहरू जति पनि हुनुहुन्छ, हामी नेपालका जति पनि युवाहरू छौँ, हामीले त्यहाँ सर्वप्रथम त हामीले नबुझेर हो। पहिले हामीले साँच्चीकै चाहिँ राम्रो नेता, राम्रोसँग एउटा खालको सक्षम र एउटा खालको केही गर्न सक्ने क्षमतावान नेताहरूले छानेको भए यस्तो अवस्था हुने थिएन। र अर्को कुरा के हो भने प्रचण्डजीले राजीनामा दिने र नदिने भन्ने विषयमा अब मैले दिएँ भनेर दिने पनि होइन उहाँले, होइन, नदिए भनेर नदिने भनेर सकेसम्म चाहिँ बहुमतको सरकार चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसले एउटा खालको बहुमतको सरकार बनाइसकेपछि राजीनामा उहाँले दिनै पर्दैन, अटोमेटिक जान्छ। सकेसम्म चाहिँ दिएर चाहिँ प्रतिपक्षमा रहेर यो सरकारको हकहितको लागि र नेपाली जनताको अधिकारको लागि चाहिँ यो त सक्षम भएर काम गर्न पाइसकेपछि अति राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचार। सन्तुष्टिको त अहिलेसम्म वर्षौँ भइसक्यो होइन, वर्षौँ भइसक्यो, कैयौँ वर्ष भइसक्यो। नेपाली जनताको एउटा अधिकार, नेपाली जनताले एउटा आश पाउँछ, नेपाली जनताले चाहिँ नयाँ नेपालको सुन्दरता, नयाँ नेपाल पाउँछ भनेर उहाँहरूले लागिसक्यो। मलाई खासै उहाँहरूले चाहिँ केही निर्माण गर्नुहुन्छ होला जस्तो त लाग्दैन मलाई, किनभने अब मेरो हजुरबुवाले पनि यो देशमा केही हुन्छ चिन्ता नगर भन्नुहुन्थ्यो अरे। अब उहाँहरूले पनि, मेरो बुवाले पनि त्यही भन्नुहुन्थ्यो, मैले पनि त्यही भनिरहेको छु। मेरो पछिको पछिल्लो पुस्ताले पनि चिन्ता नगर भन्दा भन्दै त्यो भएको हिसाबले यो एमाले र कङ्ग्रेसको सरकार मिलामत्तोमा गयो भने पनि उहाँहरूको केही उपलब्धि मुलुक र हामीलाई केही होला जस्तो लाग्दैन। किनकि हिजो पनि प्रधानमन्त्री शेरबहादुर देउवा पनि हुनुभएकै हो, नेकपा एमालेका अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी ओली पनि उहाँ पनि प्रधानमन्त्री हुनुभएकै हो होइन। तर प्रचण्ड पनि हुनुभएको, माधव कुमार नेपाल पनि हुनुभएको, सम्पूर्ण रूपमा चाहिँ एउटा हुँदै गर्दाखेरि उहाँहरूले पनि अहिलेसम्म हामी जस्तो युवाहरूको विश्व हजारौँको सङ्ख्यामा चाहिँ विदेशको लाखौँको सङ्ख्यामा युवा युवतीहरू विदेश पलायन भइरहेको हिसाबले उहाँहरूले चाहिँ हामीलाई यो विदेशमा भएका युवा युवतीहरूले फर्काएर नेपालमा स्वरोजगार एउटा रोजगार सिर्जना गरेर केही उपलब्धिमूलक गराउनुहुन्छ र यो हाम्रो चाहिँ सपना सच्चैले परिवर्तन हुन्छ जस्तो केही लाग्दैन मलाई।
धन्यवाद।
समग्र रूपमा अहिले देशभरि देशव्यापक रूपमा एउटा खालको यो बाढी पहिरोले सताउँदै गर्दा बाढी पहिरोले जोखिमहरूको यो यात्राहरू गर्दै गर्दा यात्रुहरूले अत्यन्तै समस्या छ, त मैले बुझेको छु। तर पानी पहिरो यस्तो कारणले चाहिँ नियन्त्रण गर्नको लागि सरकारको सबैभन्दा ठुलो भूमिका के होस् त भने सरकारले बाटो होइन निर्माण, बाटो निर्माणका कामहरूबाट लिएर सम्पूर्ण चिजहरूमा चाहिँ ध्यान दियो होइन भने चाहिँ यसलाई धेरै राम्रो हुन्छ जस्तो लाग्छ। सम्पूर्ण त सर्वप्रथम त पहिले सबैभन्दा अत्यन्तै एकदम भन्दा ख्याल गर्नुपर्ने भने हाम्रो स्थानीय सरकारले हो होइन। किनभने केन्द्र सरकार र प्रदेशको सरकारभन्दा पनि बढी प्राथमिकता चाहिँ एउटा स्थानीय सरकारको अति जिम्मेवारी हुन्छ। र मलाई लाग्छ, कसो लाग्छ भने यो देशका जुनसुकै नागरिकहरू जस्तोसुकै स्थितिमा भए पनि सर्वप्रथम त चाहिँ स्थानीय सरकारले चाहिँ तपाईँको एउटा मध्यनजर गर्दै स्थानीय सरकारले उसका घरमा उसले चाहिँ आवश्यकता चिजहरू होइन, उसले चाहिँ त्यो जोखिम यो बाढी पहिरोबाट चाहिँ बच्नको लागि, पानी पहिरोहरूबाट बच्नको लागि एउटा अति आवश्यकता चिजहरू उपलब्ध गराइदियो भने अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो अब धेरै कुराहरू बालेनजीको विषयमा धेरै कुराहरू बोल्यो भने हामीलाई धेरै कुरा गाली आउन पनि सक्छ, यतै गाली गर्न पनि सक्छन्, त्यो मैले बुझेको छु। तर के हो त भने सुकुम्बासी बस्तीहरू, सुकुम्बासीमा बस्नेहरू चाहिँ नभएर बस्ने बस्तीहरू हुन्। मेरो आफ्नो व्यक्तिगत भनाइ है, अरूलाई कस्तो लाग्छ। व्यक्तिगत बस्ने चाहिँ नभएका बस्ने बस्तीहरू हो सुकुम्बासीहरू भनेको। तिनीहरूलाई एउटा चाहिँ मोजा चप्पल होइन, एउटा कापी कलम सहरमा चाहिँ एउटा रोजीरोटी आफ्नो चाहिँ पेट पाल्नको लागि बेच्दै हिँड्ने, बेचेर हिँड्ने र सुकुम्बासीहरूले चाहिँ नभएर एउटा गुजारा गरिरहेको स्थितिहरूले चाहिँ हटाउनु त्यो चाहिँ गलत हो, गलत ठान्छु म, गलत हो भन्न चाहन्छु।